आजको यात्रा चाहिँ भर्सक चाँगुनारायणसम्मको हुनेछ। बाहा बजारतिर उक्लिएँ म, होइन। यो बाहा बजार चाहिँ एकदम भक्तपुरको पुरानो बजार भएकोले यहाँ सडक विस्तार गर्ने ठाउँै छैन के यो। पहिलेको लागि त अब होइन, जनघनत्व पनि कम थियो, यो बाटो ठुलै थियो होला त्यति बेलाको लागि। अहिले आधुनिक समयको लागि चाहिँ यो चाहिँ पर्याप्त चाहिँ छैन, होइन। यहाँदेखिको एउटा बाटो छुट्टिँदै चौरास्ता हो, एकदम अप्ठ्यारो ठाउँ यहाँ चाहिँ, होइन। म यति पुरानो ठिमीबाट चाहिँ म अब यो निकोसेरातिर जाँदैछु है। अहिले यो बाटो चाहिँ तपाईहरुलाई चाहिँ त्यो बाटो पछ्याउनु सजिलो होस् भनेर यो म निकोसेरा हुँदै म सल्लाघारीतिर जाँदैछु, होइन। यहाँ चाहिँ लागिदिउँ है। यहाँदेखि चौरस्ता आयो, राइट साइड गयो भने राधे राधे अरनीको मार्गतिर जान्छ यो उता भाटभटेनीतिर, ठिमीको भाटभटेनी, राधे राधे भाटभटेनीतिर जाने बाटो यो, होइन। निकोसेरातिर आइयो। अच्छा, मिति भन्नुपर्दा 2082 पौष 27 अर्थात् पृथ्वी जयन्तीको दिन। आज सरकारी बिदा चाहिँ, सरकारी जति सार्वजनिक बिदा छ, त्यो हिसाबले गर्दाखेरि यसो चार नारायण मध्ये एक नारायण चाँगु नारायणको दर्शन गरौँ भन्ने मेरो योजना साथ हिँडेको, होइन। अब यहाँ के साँघुरो बाटो छ, ओभरटेक गर्नु त कुरै आउँदैन कि यसमा त। म निकोसेरा कटेर यो सल्लाघारीतिर गएँ। अब म राइट साइड ए लेफ्ट साइड जान्छु। लेफ्ट साइड उता ब्यासीको बाटो, अनि राइट साइड चाहिँ उता सल्लाघारी, होइन, त्यो उता त्यो चौर भएको ग्राउन्ड भएतिर पुग्छ। म चाहिँ लेफ्ट साइड लाग्ने हो। इन्डिकेटर दिउँ। म आँटे चारजना बोकेर हिँडेछ है यो मान्छेले, बच्चाहरू पनि त्यस्तो पनि कुदाउँछ। म ब्यासीको बाटो लागेँ, होइन, ब्यासीको बाटो जाउँ। यसो गरेर ब्यासीको बाटो जाँदैछु। यहाँ एउटा चोक छ, यो राइट साइड माथि ठाडो गयो भने सिद्धकाली पोखरीतिर पनि त क्यान्सर हस्पिटल, भक्तपुर जिल्ला हस्पिटल जाने बाटो हो यता। राइट साइडमा म अगाडि बढेँ।
भक्तपुर नगरपालिकाको कार्यालय यो मेरो राइट साइडको यो ठुलो घर हो, यो भित्र, यो पर्खालभित्र हैन। भक्तपुर नगरपालिकाको कार्यालय यो राइटतिरको यो गेटभित्र है, भक्तपुर नगरपालिका कार्यालय चाहिँ। के गर्ने हो यहाँ? ल यार, के जाम रहेछ यहाँ। यो एउटा के को मन्दिर छ यहाँ लेफ्ट साइडमा, यो माथि डाँडामा एउटा मन्दिर छ है। अब यहाँदेखि चाँगुनारायण जाने बाटो छुट्टिन्छ है त। म ब्यासीतिर लाग्दैछु हेर्नुहोस् होइन, ब्यासीको बाटोबाट हो। अब यो राइट साइड उँभो गयो भने यो उतातिर जान्छ, उता कमल विनायकतिर, कमल विनायक। म चाहिँ लेफ्ट साइडमा जाने हो, अब लेफ्ट साइड जाने हो। चाँगुनारायण चाहिँ यो बाटो दिएको छ अरे, यो खै के दिएको छ भने है। तपाईँहरू यताबाट आउनु सक्नुहुन्छ। पहिले त यो बाटो पुरा खनेर एकपल्ट आउँदा त भत्काएर बिजोग थियो, अहिले त पिच गरे रहेछ है, झुक्किने पो रहेछ अहिले त कुन बाटो कुन बाटो होइन। यस्तो यस्तो पो छ त, चेपचेपबाट निकालिदिन्छ नेपालमा त होइन। चाँगुनारायण पिखेल अरे ठाउँको नाम होइन, ठाडै उकालो चढ्छ पिखेल होइन। बाटो चाहिँ यस्तो यस्तै छ है, ठाडै छ। अब झन् नाक्छु नै उकालो छ, यस्तो छ कि। अब म ठाडै जान्न, ठाडै जाँदा छोटो म राइट साइडबाट जान्छु यताबाट होइन। हिँड्दा पनि अलिक घुमाउनु छ, रमाइलो छ नि त ठाउँ। हामीले घुम्नु आएको मान्छे घुम्ने हो। यहाँबाट उता मिसिन्छ। खड्का चौकबाट नि उकालो लाग्यो होइन। अस्ति अस्तिसम्म त यहाँ त पिचै भइसकेको थिएन हौ होइन। ओ my God, ठाडै छ त यार, एकदम साँघुरो बाटो थियो, यहाँ अहिले अलिक विस्तार भएछ यो। ओहो हो, घुम्ती घुम्ती माग, ओ my God, घुम्ती घुम्तीमा पो छ त हौ यहाँ त। काठमाडौँ अहिलेको ठाडो बाटो आएको भए यहाँ मिसिन्थ्यो। यहाँ मन्दिर कति किलोमिटर हुने मेटिसकेको रहेछ। ए चाँगुनारायण हो। ओ my God, कहाँ बाटो धसिएको थाहै थिएन त यार। यसमा त तल्लो तल्लो झर्छ त फेरि। चाँगुनारायण आइपुग्नु लाग्यो अब होइन। Let's go. बाटो सबै धस्किएको लच्किएको रहेछ। पुगेछ होइन। त्यस यहाँदेखि उता चाहिँ साँखु झर्ना रहेछ त्यता राइट साइडमा। अझ सिधै अब चाँगुनारायण झरे है, चाँगुनारायणतिर हिँडियो। बाटो चाहिँ लानु पाइन्छ पाइँदैन, तर ए चाँगुनारायण बजार मन्दिर चाहिँ ऊ माथि हो होइन। यसको कारण यहाँदेखि लानु नदिने होला। म्युजियम अरे, यता चाहिँ म्युजियम रहेछ यहाँ होइन, चाँगु म्युजियम। आमाहरू चाहिँ दिदीहरू चाहिँ नेवारी वेशभूषामा हुनुहुन्छ है। हाम्रो टोपीमा रहेछ यो काष्ठकला होइन।
कस्तो।
काश सल अरे। मन्दिर प्रवेश गर्नु लागेको छु है म चाहिँ। अब आउनुहोस्, घुम्नुहोस्, आन्तरिक पर्यटनलाई बढावा दिनुपर्छ होइन। यो चाहिँ चाँगु मन्दिर प्रवेश गर्ने द्वार रहेछ होइन। यही हो चाँगुनारायण मन्दिर। बायाँ साइड यो, बायाँ साइड यस्तो छ होइन।
Then in the meantime, they pray there and here.
पर्यटनको ठाउँहरू रहेछ त। चाँगुनारायणमा देखिने दृश्यहरू। यतापट्टि सालिन्ने साँखु यतापट्टि हो।